ल आज मिति 2081 साल चैत्र महिनाको 11 गते गइसक्यो। अब साँझमा आइपुग्यो घरमा। कराङ कुरुङ उडेर नेपाली समाजमा फर्सी सिमी उमार्ने, बर्खाको सागसब्जी लगाउने छनक काटिसकेको छ, फर्सी उम्रिसकेको छ, इस्कुस लहरिन थालेको छ, फुलहरू फुल फुल्दैछन्। एकछिन पानी लगाइदिनुपर्छ। अब मम्मी दुःखका काममा भेटघाटमा अब मुढे संसारी पुगेकी छिन् यतिखेर। अब आज हाम्रो सन्ध्या करेसा अवलोकन र धुपबत्ती प्रज्वलन अनि साँझको खानपान निर्माण गर्ने जिम्मेवारी छ। लु एकछिन ठुलो सब्जीलाई पानी हालिदिनु है त। पानी आए खोलादेखि स्प्रे गरिदिने हो, नहुँदाखेरि चाहिँ हजारीदेखि नै आफ्नो घरमा रहेको फलफुलका बोटलाई मसिना बिरुवालाई लगाइदिनुपर्छ। बिहान उठिसकेपछि पहिले होइन कोठामा पसेर घन्टी बजाएर वरिपरिलाई उठाउने हो। फुल चाहिँ दामी फुल्यो हो मम्मी, यो हेर न कस्तो गुच्छा यहाँ हेर त, आमामा, यो त नक्सा जस्तो फुल्छ त। दिनभरिको घाम खाएर बिचराहरू। यो गुलाबहरू, गुलाब प्रजाति, रोजको पनि विभिन्न प्रजाति छ। मम्मीले फेरि फुल चाहिँ सानो थपार्दैन, ठिक्क न गर्नु भन्छ। हजारी पनि यो बिग्रिन आँटेछ हौ पानी। अब सर दिनभरिको घाम मान्छेलाई कर्म गर्दा गर्दा जस्तो तिर्खा लाग्छ नि फलफुलहरूलाई नै त्यस्तो हुन्छ। बडो तुलसी अब सुकिसक्यो। तुलसी त के हो?
छ। जौ छ, जौ। जौ छ।
ल खुर्सानीको बिरुवा राम्ररी गमलामा लाग्दैछ, धेरै पनि पर्दैन, सर सासाउने गरेर पानीले भिजाइदियो पानीलाई। यो घरको शोभा मात्रै होइन, अक्सिजनको स्रोत पनि हो फलफुल भनेको। त्यति मात्रै नभएर कतिपयमा कतिपय फुलहरूमा कतिपय बिरुवाहरूमा विशेष भनौँ न हुन्छ। यहाँसम्म यो प्याजलाई चाहिँ अलि हालिदिनुपर्छ हौ मजाले नै। ल सक्यो, एकछिन अर्को हजारी ल्याउँछु ल म। ए हे अब प्याज खान त जति मजा हुन्छ नि, अथवा कुनै पनि सब्जी खान जति मजा हुन्छ, घोटाउनु बढाउनु यसलाई सिँचाइ गर्नु निकै जटिलै हुन्छ। ल ल हजारी रे। अब यो पालिको यामहरू कस्तो आउने हो, समय कस्तो आउने हो, फलफुल के कते चटेलाको बोटी मजाले हुर्किन थालिसकेछ। जाउँ जाउँ यहाँ फर्सीलाई लगाइदिउँ। अब फर्सी योपालि इस्कुस दुईवटा बोट रोपिएको छ भाइ। फर्सी अब हेरौँ, तर यो फर्सी रोप्ने कायदा यो होइन असल, अझै योभन्दा ठुलो बनाएर सार्नु पर्दो रहेछ खासै। मल तलतिरको मल यहाँ सारिदिउँ कि क्या हो? साँझमै अब घर आइपुग्यो होइन, ठुल्ठुलै छ यो खुर्सानी डल्ले खुर्सानी पनि फल्दैछ। अब यता त बोट छैन होइन, तलतिरको प्याजलाई त नहालिदिउँ है। ए यहाँ छ नि त अलिकति। ल लास्टै पानी पायो यसले पनि।
पनि ल ल अब बाहिरी कर्म सकियो। अब बाहिरको यद्यपि बाहिरको कर्म अब त्यति गरिँदैन। अब कोठामा नेपाली संस्कार अनुसार अँध्यारो हुनु हुँदैन, उज्यालो पार्नुपर्छ अथवा हाम्रो तिमीलाई उज्यालो मनपर्छ कि अँध्यारो मनपर्छ?
मलाई दुइटै मनपर्छ।
उज्यालो र अँध्यारो दुइटैको आफ्नो आफ्नै विशेषता हुन्छ, आफ्नो आफ्नै भूमिका हुन्छ, आफ्नो आफ्नै प्रभाव हुन्छ। तर मान्छेले उज्यालो चाहन्छन्। अब भित्र खुट्टा के टाँस्यो। अब छतको चाहिँ एकछिनमा हालिदिउँ, पहिले अब कोठातिर भित्र दीप प्रज्वलनतिर लागौँ ल। बेलुका के गर्ने थाहा छ? कोठामा आफ्नो कोठामा पसिसकेपछि घरमा आइपुगिसकेपछि अब सन्ध्या दीप जलाइदिने। सन्ध्या दीप टक्कसँगले उज्यालो। तेल कहाँ छ?
त्यहीँ छ।
यहाँको सलेदो निकालौँ। पुरानो अब त्यति साह्रो भएन, हरेक दिन बिहान चाहिँ तेल दुईटा शिखा राख्नु भन्छन् हरेक दीप बाल्दाखेरि। यो दुईटा शिखा भनेको चाहिँ सृष्टिमा एउटा महिला एउटा पुरुष, एउटा सुख एउटा दुःख, एउटा उज्यालो एउटा अँधेरो, एउटा दर्द अर्को हर्ष, एउटा दिन एउटा रात, एउटा सकारात्मक अर्को नकारात्मक पक्ष भने जस्तै अब दिनभरि थाकिन्छ गलिन्छ होइन। कहिले कहिले कर्म गर्दाखेरि दुष्कर्म पनि हुन्छ, कहिले नजानेर गरिन्छ। जिन्दगीका आज भएका अँध्यारा पक्षहरू यही दीपसँगै जलेर उज्यालो पक्षतिर जाउन् भन्ने हाम्रो प्रार्थना छ। हाम्रो पूजा आराधना गर्छौँ। यो दीपले जसरी सन्ध्याको अँध्यारोलाई एकदम प्रज्वलित भएर उज्यालो धिमा बत्ती दिएको छ, सबै कोठाहरूलाई सबै हाम्रा पिता पुर्खाले देखाएको गोरेटो हाम्रा सन्ततिहरूले अनन्त भविष्यसम्म पछ्याउन् पहिलाउन्, अझै चौडा र फराकिलो बनाएर कर्मको गोरेटोलाई अगाडि डोर्याउन्। हाम्रा पिता पुर्खाले आशीर्वाद दिउन्, प्रकृतिले साथ दिउन्। ल अब खानातिर लाग साँझको
ऊ पनि बाल्दिनँ न।
गयो।
ऊ दोपोर बाहिर।
ए